नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म एलिना केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। गृहमन्त्री लेखक आफ्नै पार्टीका नेताबाट आलोचित। गुटगत राजनीतिले सुशासनमै फरक फरक व्याख्या, अस्थिरता चाहनेले सुशासनमा चित्त नबुझाएको एमाले महासचिवको टिप्पणी।
प्रधानमन्त्री ओलीमाथि प्रचण्डको निरन्तर प्रहार, झापा पुगेर भने गिरिबन्धुको फाइल खोलेरै छाड्छु, सेरा दरबारको जमिनमा माओवादीलाई बदनाम गरिएको जिकिर।
गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै तमु लोसार मनाए। परम्परागत शैली र वेशभूषाले उल्लास। परम्परा जोगाउन सबै सक्रिय हुनुपर्नेमा उपप्रधानमन्त्री सिंहको जोड।
अमेरिकाका पूर्व राष्ट्रपति कार्टरको 100 वर्षको उमेरमा निधन। विश्वले एक असाधारण नेता गुमाएको राष्ट्रपति बाइडेनको भनाई, नेपालको शान्ति स्थापनामा समेत महत्त्वपूर्ण भूमिका।
चर्च बोइजले जित्यो फाल्गुनन्द गोल्ड कपको उपाधि। मच्छिन्द्र पेनाल्टी सुटआउटमा पराजित। उपाधि विजेता चर्च बोइजले पायो 10.5 लाख पुरस्कार।
अब समाचार विस्तारमा। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारमा सहभागी दुई प्रमुख पार्टी कंग्रेस र एमालेलाई असफल हुने छुट नरहेको बताउनु भएको छ। आज एमाले दाङ प्रचार तथा प्रसार विभागले घुराईमा आयोजना गरेको कार्यक्रममा पोखरेलले अस्थिरता अन्त्यका लागि ठूला दल मिलेर सरकार बनाइएको बताउनुभयो। उहाँले पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको वर्तमान सरकारले धेरै क्षेत्रमा सुधार गर्न सफल भएको दावी पनि गर्नुभयो।
त्यसले निष्कर्ष निकालेका निष्कर्षका आधारमा हामी सबै पक्षसँग सहमति जुटाउन कोसिस गर्दछौँ र यो संविधानलाई अधिकतम सहमतिका आधारमा चाहिँ संशोधन गर्ने दिशातर्फ अगाडि बढ्दछौँ। तर हामी हतार गर्दैनौँ। परिपक्व हिसाबले वातावरण बन्यो भने मात्रै यो विषय अगाडि बढ्दछ, अन्यथा चाहिँ संविधान संशोधनको हल्ला चलाएर फेरि समाजमा अस्थिरता सिर्जना गर्ने पक्षमा प्रमुख पार्टीहरू छैन।
महासचिव पोखरेलले अस्थिरताको दौडाबाट तर्सिनुपर्ने अवस्था नरहेको उल्लेख गर्दै चुनौतीको सामना गर्ने गरी गतिलो सहकार्य गरेर दुई दल अघि बढेको जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी स्टेट घोटालाको फाइल खोलेरै छोड्ने दोहोर्याउनु भएको छ। आज प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापा पुगेर उहाँले गिरिबन्धु, एती, ओम्नी, वाइडबडी लगायतका फाइल खोलेर छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओली जस्ता जाली, झिली, कपटी मान्छे कोही नभएको समेत टिप्पणी गर्नुभएको छ।
भन्न चाहन्छु, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जालझेलै गरिराख्नुहुन्छ। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु भनेर मैले भनेको छु। म तपाईँहरूको अगाडि पनि गिरिबन्दीको, ओम्नीको अनि वाइट बडीका यी तमाम समस्याहरू, किनकि मलाई प्रधानमन्त्रीबाट जबरजस्ती अलोकतान्त्रिक तानाशाही तरिकाले हटाइएको छ, किन भ्रष्टाचारीमाथि कारवाही गर्ने भयो भनेर नै हो। किनभने मेरो सुई अब गिरिबन्धुतिर जाँदै थियो, गिरिबन्धुतिर जाने भनेको ओलीतिर जाने भनेको हो।
सम्बोधनका क्रममा अध्यक्ष प्रचण्डले आफूलाई अलोकतान्त्रिक र तानाशाही ढङ्गबाट हटाइएको जिकिर समेत गर्नुभयो। सरकारको धरातल दुई तिहाईको रहँदा देखिने गरी काम गर्नुपर्ने गृहमन्त्री रमेश लेखक आफ्नै नेताहरूको घेराबन्दीमा परेका छन्। नागरिकका नजरमा समेत रवि लामिछानेका कारण प्रश्नमा रहेका उनी प्रधानमन्त्रीको समेत साथ पाइरहेका छैनन्, जसमा कंग्रेसभित्रको गुटगत राजनीतिको प्रभाव सबैभन्दा बढी देखिँदा कस्तो छ त उनी विरुद्धको घेराबन्दी। एक रिपोर्ट।
मिति 2081 साल पुस 14 गते, स्थान महोत्तरी, क्षेत्र नम्बर 3 जलेश्वर। आफ्नो पार्टी सरकारमा भएकै कारण सहकारी काण्डमा छुट पाएको आक्षेप खेप्दै आएका काङ्ग्रेस उपसभापति धनराज गुरुङले गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठाए। क्षेत्रीय भेलालाई सम्बोधन गर्दै रवि लामिछानेप्रति लगाइएको सम्पत्ति शुद्धिकरण मुद्दामा प्रश्न उठाएका उनले सरकारको यो कदममा असन्तुष्टि जनाए। एक दुईजना नेतालाई सम्पत्ति शुद्धिकरण मुद्दा चलाएर सुशासन कायम नहुने बताएका उनी सो अभिव्यक्तिमा सरकार विरुद्ध प्रतिपक्षी भन्दा कडा सुनिए। केही दिन अघि काङ्ग्रेसकै माननीय चन्द्र भण्डारीले यस्तै प्रश्न उठाएका थिए। रिस्क नलिने गृहमन्त्रीले पहिलोचोटि सहकारीमा कडा कदम चालेको भाष्यका बीच आफ्नैले प्रहार गर्नु गजब छ। जुन लाइनमा काङ्ग्रेस सांसद डाक्टर सुनिल शर्मा समेत छन्, यी सबैलाई मात खुवाउने काम त अर्का नेता डाक्टर शेखर कोइरालाले गरिरहेका छन्। रवि प्रकरणका धेरै विषयमा सरकार विरुद्ध फरक मत राखेका उनले सरकारले आशातीत काम गर्न नसकेको आरोप लगाउँदै आएका छन्। वर्तमान सरकारको काम सन्तोषजनक नरहेको बताउँदै आएका उनले राजनीतिक स्थायित्वका लागि देशमा सुशासन कायम गर्न दुई ठुला दल मिलेर सरकार बनाए पनि त्यो स्पिरिट अनुसार सरकार हिँड्न नसकेको भनाइराख्दै आएका छन्। अर्थात् सत्ताका अघि विपक्षी लम्पसार परेको वर्तमान अवस्थामा काङ्ग्रेसकै नेता विपक्षीको भूमिकामा प्रस्तुत भइरहेका छन्। यसरी सरकारमाथि प्रश्न उठाउनेहरू सबै कोइराला गुटका नेताहरू हुन्।
हामीले अझ मेहनत गर्नुपर्ने आवश्यकता छ। तुरन्तै भन्न सक्ने अवस्था छैन, सफल असफल होइन, तर यो सरकारलाई असफल हुने छुट छैन, त्यो चाहिँ बुझ्नु। दुई ठुला दल मिलेर बनेको छ र सरकार असफल भइदियो भने देश अराजकतातिर जान्छ।
गजब त के छ भने सभापति शेरबहादुर देउवाले सही मुद्दा उठाएको भन्दै महामन्त्री गगन थापालाई स्याबासी दिएको विषय हो सहकारी काण्ड। अर्थात् उनीहरू बीचको बढ्दो निकटताको एक आधार यही काण्ड बनेको थियो, जहाँ अहिले यो मुद्दाले सबैभन्दा चर्चामा रहेका पात्र समेत गगन नै रहँदा शेखर कोइराला पक्षले यसै मुद्दालाई लिएर सरकारमाथि प्रश्न गर्नुमा संयोग मात्र मान्न सकिने अवस्था छैन। जहाँ धेरै कानुन हेर्ने गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको समेत साथ नपाउने गरेका गृहमन्त्री लेखकले रवि पक्राउमै पनि अलमल गरेका थिए। यसबाहेक सोझै हस्तक्षेप गर्ने ओलीको प्रवृत्तिबाट बच्नुपर्ने अर्को चुनौतीमा समेत रहेका ओली सरकारले काम गरेको देखाउने मन्त्रालयमा छन्। त्यसमा दुई तिहाईको धरातलका कारण बलियो समेत देखिएका उनी अपजस आफू बोक्नु पर्ने फाइदा प्रधानमन्त्री र काङ्ग्रेसले लुट्ने अवस्थाको सामना गरिरहेका हुन्।
अब यो कङ्ग्रेसभित्र के छ भने अब धेरै गुट भएको कारणले गर्दा मैले अब दुईटा देखिएका प्रतिस्पर्धी गुट भयो भने त्यहाँ छाया गुटहरू धेरै छन्। त्यसले गर्दा यहाँ के छ भने आफ्नो मान्छेको भरमा अब अलिक काङ्ग्रेसभित्र के हुन्छ भने एमाले जस्तो अनुशासित यसले ठ्याक्कै गरेर गर्ने हुँदैन, त्यहाँ कसले संरक्षण गर्ने, त्यहाँ अलिकति इन्डिभिजुअलिस्ट जस्तो हुन्छ कि धेरै गतिविधिहरू व्यक्तिगत रूपमा पनि भएको देखिन्छ। त्यसले गर्दा यिनीहरूको कन्ट्रोलमा पनि त्यो छैन।
हुन पनि असोजमा लगातारको वर्षापछि आएको विपदको विषय होस् या संविधान संशोधनको काम सुरु नभएको विषय होस्, उत्तर गृहमन्त्रीले दिनुपर्दैछ। जबकि असोजमा आएको विपदको घटनाको प्रश्नको जवाफ तत्कालीन कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह र संविधान संशोधनको विषयमा ओली देउवा बोल्नुपर्ने हो। यसले समेत लेखकमाथिको घेराबन्दी प्रश्न हुँदा मन्त्री हेरफेरको चर्चामा समेत उनकै नाम पर्ने गरेको छ। फलत चर्चा अगावै यो हल्ला मात्र भएको प्रष्टीकरण दिन बाध्य उनी गुटका नाममा, फरक पार्टीका नाममा र गृहमन्त्रीको कर्तव्य निभाएकै भरमा घेराबन्दी भोगिरहेका छन्। यसले गर्दा उनी दुई तिहाईको सहज सरकारमा समेत असहज परिस्थितिको सामना गर्न बाध्य बनिरहेका हुन्।
अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादी पार्टी प्रवेशका सन्दर्भमा अध्यक्ष माधव कुमार नेपालसँग नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले छलफल गर्नुभएको छ। आज एकीकृत समाजवादीको पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा नेपाल र गौतम बीच भेट भएको हो। भेटका क्रममा पुराना स्मरणहरू पुनर्जीवित गरेको गौतमले बताउनु भएको छ। उहाँले नयाँ पाइलासँगै अघि बढाउने बारेमा पनि छलफल भएको बताउनुभयो।
पुराना पुराना संस्मरणहरू पुनर्जीवित गरियो, नयाँ आकाशतर्फ फेरि हिँड्नुपर्छ भनेर भन्ने पनि कुरा भयो र अनि आजलाई स्थगित भयो। सम्भावना छँदैछ नि त।
संयोजक गौतमले नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्ने सम्भावना जीवितै रहेको बताउनु भएको छ। काठमाडौँको नागार्जुन नगरपालिकाका मेयर मोहनबहादुर बस्नेत स्वत निलम्बनमा परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालले हिजो उनीविरुद्ध विशेष अदालतमा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको छुट्टा छुट्टै मुद्दा दायर गरेसँगै स्वत निलम्बनमा परेका हुन्। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33 अनुसार सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 अनुसार स्वत निलम्बनमा पर्ने व्यवस्था रहेको छ।
बस्नेत विरुद्ध भ्रष्टाचारको मुद्दामा 9,22,46,032 रुपैयाँको बिगो कायम गरिएको छ। त्यस्तै सम्पत्ति शुद्धिकरणमा 13,12,73,032 रुपैयाँको बिगो कायम भएको हो। बस्नेत निलम्बनमा परेसँगै उपमेयर सुशीला अधिकारी कार्यवाहक मेयर बन्नुभएको नगरपालिकाका प्रवक्ता महेश रिमालले जानकारी दिनुभयो। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले प्राप्त अधिकार र उपलब्धिको रक्षाका लागि सबै एक हुनुपर्ने बताउनु भएको छ। आज टुडीखेलमा तमु लोसारको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्राप्त अधिकार र उपलब्धि सहजै प्राप्त नगरेको भन्दै यसलाई संस्थागत गर्न जरुरी रहेको बताउनुभयो। लामो सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धिको रक्षा सबै मिलेर गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले आम नेपाली जनताहरू राष्ट्र र समाजलाई उन्नत र सम्पन्न राष्ट्र बनाउनु पर्नेमा जोड दिनुभएको छ।
यो प्राप्त गरेको अधिकार यो सजिलैसँग चाहिँ हामीले चाहिँ प्राप्त गरेको होइन। धेरै लामो सङ्घर्षबाट यो चाहिँ प्राप्त गरेको अधिकारहरूलाई यसलाई चाहिँ सुरक्षित राख्दै, यसलाई चाहिँ संस्थागत गर्दै हामीहरूले यो चाहिँ यसै अधिकारहरूलाई सुरक्षित र चाहिँ संस्थागत गर्दै आउँदै गरेको दिनमा यो चाहिँ आम नेपाली जनता र चाहिँ राष्ट्रलाई र समाजलाई यो चाहिँ जुन उन्नतिको, यो चाहिँ जुन एउटा चाहिँ प्रस्परस, एउटा चाहिँ उन्नत, यो चाहिँ सम्पन्न राष्ट्र बनाउनतिर चाहिँ हामी सबैले चाहिँ आफ्नो चाहिँ शक्ति त्यसमा चाहिँ प्रयोग गर्नुपर्छ।
उपप्रधानमन्त्री सिंहले पुर्खाले छोडेका रीतिथिति र परम्परा जोगाउन सबै सक्रिय भएर लाग्नुपर्नेमा जोड दिनुभएको छ। पुर्खाले छोडेर गएका संस्कार र संस्कृतिको जगेर्ना गर्न जरुरी रहेको उहाँको भनाइ छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरे। यससँगै सरकारलाई अध्यादेश कार्यान्वयनको बाटो खुलेको छ। सहकारी ऐन जारी भएसँगै हजारौं सहकारी र लाखौं बचतकर्ताको समस्या समाधानको बाटो समेत खुला भएको छ। तर के अध्यादेश जारी हुँदैमा सहकारी पीडितको समस्या सम्बोधन होला? अध्यादेशमा के के प्रावधान समेटिएको छ? कार्यान्वयनको बाटो कति सहज भन्ने लगायतका प्रश्न समेत उठिरहेको छ। एक रिपोर्ट।
सहकारीको रकम हिनामिना प्रकरणमा पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने समेत तानिएसँगै अनुसन्धान प्रक्रियाले राष्ट्रिय राजनीति तरङ्गित छ। अझ लामिछाने माथिको अनुसन्धानलाई राजनीतिक प्रतिशोधको संज्ञा दिने अदालती प्रक्रिया चलिरहँदा सडक आन्दोलन छेड्नेदेखि पक्ष र विपक्षमा बहस उत्कर्षमा रहेका बेला सरकारले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेपछि यसबारे थप चासो चुलिएको छ। विद्यमान कानून र संरचनाबाट सहकारी समस्या समाधान हुन नसक्ने निचोडसहित संसद अधिवेशन नचलेका बेला राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 खारेज गरेर सहकारी ऐन 2074, नेपाल राष्ट्र बैंक ऐन 2058 र निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073 गरी तीनवटा ऐन संशोधन सहित सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरिएको हो। नेपालको संविधानको धारा 114 को उपधारा 10 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार उक्त अध्यादेश जारी गरेका हुन्। सहकारी ऐन जारी भएसँगै हजारौं सहकारी र लाखौं बचतकर्ताको समस्या समाधानको बाटो खुला भएको छ। राष्ट्रिय सहकारी विकास बोर्डको खारेजीसँगै चल अचल सम्पत्ति लगायतको जायजेथा दायित्व र सो बोर्डमा कार्यरत कर्मचारी प्राधिकरणमा स्वत रूपान्तरण भएको छ। अध्यादेशमा नयाँ प्रावधानहरू के के समेटिएका छन्? पहिलो, प्राधिकरणको स्थापना। राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना गरेर बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्थाहरूलाई संघ, प्रदेश र स्थानीय तहमा वर्गीकरण गर्नेछ। दोस्रो, वर्गीकरण। बचत तथा ऋण सहकारी संस्थाहरूको वर्गीकरण गर्ने। तेस्रो, स्रोत खुलाउने प्रावधान। 10 लाख भन्दा बढी बचत रकम सहकारी संस्थामा जम्मा गर्दा स्रोत खुलाउनु पर्ने प्रावधान थपिएको छ। चौथो, सदस्यता सीमितता। एकजना व्यक्ति एउटै प्रकारका सहकारी संस्थामा मात्र सदस्य बन्न सक्नेछन्। पाँचौं, ऋण सीमा।
बचत रकमको आधारमा व्यक्तिगत ऋणको सीमा तोकिएको छ। संघीय स्तरका संस्थाहरूले 50 लाख, प्रदेश स्तरका संस्थाहरूले 25 लाख र स्थानीय स्तरका संस्थाहरूले 10 लाखसम्म दिन पाउनेछन्। छैठौं, ऋण जानकारी केन्द्र। सहकारी संस्थाहरूले ऋण कारोबारको विवरण अनिवार्य रूपमा ऋण जानकारी केन्द्रलाई उपलब्ध गराउनु पर्नेछ। सातौं, संस्थागत सम्पत्ति व्यवस्थापन। समस्याग्रस्त सहकारी संस्थाहरूको सम्पत्ति व्यवस्थापन गर्न विशेषज्ञ टोली गठन गर्न सकिनेछ। आठौं, नयाँ अधिकारहरू। प्राधिकरणलाई सहकारी संस्थाहरूको निरीक्षण, मापन र कारवाही गर्ने अधिकार दिएको छ। यसबाहेक उधारोको सीमा घटाएर सहकारी संस्थाहरूले शेयर पुँजीको अधिकतम 15% सम्म मात्रै ऋण प्रवाह गर्न सक्ने व्यवस्था गरिएको छ। फौजदारी कारवाहीको दायरा। भ्रष्टाचार, लागू औषध, ठगी आदि जस्ता अपराधमा संलग्न व्यक्ति सहकारी संस्थामा कुनै पद धारण गर्न योग्य नहुने व्यवस्था गरेको छ। साथै सहकारी ठगी सम्बन्धी मुद्दाहरूमा सहमति गरेर पनि समस्या समाधान गर्न सकिने व्यवस्था राखिएको छ। सदन छलेर अध्यादेश मार्फत ल्याइएको कानुन कार्यान्वयनमा गए सहकारीका धेरै समस्या समाधान हुने अपेक्षा गरिएको छ। यसको प्रभावकारी कार्यान्वयन गर्न सरकार दृढ रहेको दावी सत्तापक्षको छ।
राम्रो काम गरिरहेका सहकारीलाई नै हतोत्साही पार्ने काम पनि भएको छ। त्यसकारण देखिएका समस्याहरू समाधान गर्न, नमिलेका ऐन कानुनहरूलाई व्यवस्थापन गर्न र सहकारलाई चुस्त दुरुस्त बनाएर अगाडि बढाउन र सरकारले अगाडि सारेको तीन खम्बे अर्थनीतिको मार्गदर्शनमा अगाडि बढ्नको निम्ति अहिले मन्त्रालयको तर्फबाट केही कामहरूलाई अगाडि बढाइएको अवस्था।
कागजमा कानुन असाध्यै राम्रो बनाउने तर कार्यान्वयन प्रक्रिया सीमित व्यक्तिको स्वार्थ र सत्ता दाउपेचको पेलानमा पर्दै आएको विगतलाई बिर्सन मिल्दैन, जसले गर्दा जारी अध्यादेश पनि प्रभावकारी ढंगले कार्यान्वयन हुनेमा आशंका उब्जिनु स्वाभाविक छ। प्राधिकरणमा कस्तो व्यक्ति नियुक्त हुन्छन् भन्नेमा नै धेरैको चासो छ। हरेक क्षेत्रमा दलीय भागबण्डा खोज्ने दलहरूले प्राधिकरणलाई पनि कतै राजनैतिक भर्ती केन्द्र बनाउने त होइनन् भन्ने भय छ, जसले गर्दा प्राधिकरण राजनीतिक भागबण्डाको चेपुवामा परे कानुन कार्यान्वयन हुनेमै आशंका कायम छ। अर्को समस्याग्रस्त सहकारी संस्थाका मुद्दा समाधान कसरी गरिन्छ भन्ने विषयमा विस्तृत प्रक्रिया स्पष्ट हुन सकेको देखिँदैन। 5 लाखसम्मको बचत फिर्ता गर्ने भनेर सरकारले चालु आर्थिक वर्षको बजेटमा समेत समावेश गरेको छ। अध्यादेशमा पनि बचत फिर्ता प्रयासलाई सम्बोधन गरिएको छ, तर कसरी फिर्ता गर्ने भन्नेमा सरकार अन्यलमा रहेको देखिन्छ।
अपचलन विभिन्न बाटोबाट हुने, तर त्यसको दायित्व चाहिँ प्रकारान्तरमा गएर राज्यले लिने, यो पुरानै प्रविधि हो। जस्तो माओवादीको पनि 20 देखि 30 अरबको कुरा थियो, त्यो लडाकुहरूको लागि गएको भनेर अरू आन्दोलनहरूमा पनि यतिकै क्षतिपूर्ति दिने कुरा हुन गयो। अब यसरी ट्याक्स पेयरको पैसा अमुक घटना र अमुक पार्टीका कार्यकर्तामा वितरण गर्दै जाने हो भने त हामी कहिले पनि आर्थिक दृष्टिकोणले माथि बढ्न सक्दैनौँ।
अहिले समस्या देखिएका अधिकांश सहकारीको रकम अपचलन गर्ने मुख्य व्यक्ति विदेशमा लुकेर बसेका छन्। साथै भविष्यमा समेत यस्तो घटना दोहोरिन सक्छ। त्यसरी विदेश जाने ठगहरूले आफ्नो सबै सम्पत्ति विदेश लगेका छन्, जसले गर्दा सम्पत्ति जफत गरी पीडितलाई रकम फिर्ता गर्न समेत सकस हुने देखिन्छ। यस्तै नागरिकले तिरेको करबाट बचतकर्ताको पैसा फिर्ता गरे अर्को आन्दोलन नहोला भन्न सकिन्न। बैंक सरह सहकारी बनाए पनि बैंकको हकमा राष्ट्र बैंकमा धितो राखिएको हुन्छ भने सहकारीको हकमा कानुनमा समेत यसबारे स्पष्टता छैन। यस्तै कानुनी प्रावधान उल्लङ्घन भएमा सहकारी संस्थाहरूलाई आर्थिक दण्ड बाहेक अन्य सजायको प्रावधान नयाँ कानुनमा उल्लेख छैन। प्राधिकरण पूर्णतया स्वतन्त्र हुन सकेको छैन, किनभने सरकारबाट निर्देशन लिनुपर्ने व्यवस्था समावेश गरिएको छ। यी सबैका बावजुद सरकारको दृढ इच्छा शक्ति भए सहकारी समस्या सुल्झाउन नसक्ने भन्ने होइन। संसद अधिवेशन छलेरै भए पनि अध्यादेशको बाटोबाट अघि बढेको सरकार सहकारी समस्या सम्बोधन गर्न कति गम्भीर हुन्छ त्यो भने सरकारको आगामी गतिविधिमा निर्भर हुनेछ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
एमालेबाट निष्कासनमा परेपछि डाक्टर भीम रावलले नयाँ पार्टी खोल्ने तयारी गरेका छन्। कम्युनिस्ट नेता बाहेकको पार्टी खोल्न उनले कंग्रेस र एमालेबाट धोका खाएका र स्वतन्त्र व्यक्तिसँग छलफल अघि बढाएका छन्। आगामी बुधबार केही विशेष जानकारी दिने भन्दै रावलले पत्रकार सम्मेलनको आयोजना समेत गर्दैछन्। एक रिपोर्ट।
एमालेबाट निष्कासित भएपछि डाक्टर भीम रावलको बाटो कता भन्ने चर्चाका बीच उनले सक्रियता बढाएका छन्। हालैका केही घटनाक्रमले उनी नयाँ पार्टी खोल्ने सम्मकै दौडमा रहेको देखाउँदा आगामी बुधबार अबको बाटोबारे जानकारी दिन पत्रकार सम्मेलनकै आयोजना गरेका छन्। रावल एमालेमै रहेर अर्को गुट मार्फत अध्यक्ष केपी शर्मा ओली विरुद्ध सङ्घर्ष गर्ने आकलन गरिए पनि एमालेबाटै पार्टी खोल्न काउन्टर आउन थालेपछि नयाँ पार्टी खोल्ने लगभग निश्चित भएको छ। यसअघि शनिबार मात्र एमाले उपमहासचिव विष्णु रिमालले रावललाई आफ्नै घर बनाएर देखाउन चुनौती दिएका थिए। ओलीबाट आजित भएकाहरूलाई साथमा लिएर अघि बढ्ने बताएका रावलले देशभरबाट कार्यकर्ताहरू, सयौं स्वतन्त्र व्यक्ति, नागरिक समाज, देशभक्तहरूलाई समेत जोडिसकेको दावी गरेका थिए। यही क्रममा पार्टीको मूल नेतृत्वका लागि अरू पार्टीबाट धोका पाएका र अवसर नपाएकाहरूसँग उनले संवाद अघि बढाएका छन्। यही क्रममा रावलले काङ्ग्रेसबाट कारबाही भोगेका कर्ण मल्ल र एकीकृत समाजवादीबाट टिकट नपाएपछि सुदूरपश्चिम प्रदेशसभामा स्वतन्त्र सांसद बनेका डाक्टर तारा जोशीसँग छलफल गरेका छन्। सो छलफलमा रावलले सँगै जान प्रस्ताव गरेका छन्। यसको अर्थ रावलले सुदूरपश्चिमका नेताको सहयोगमा नयाँ पार्टी खोल्ने लगभग पक्का भएको छ।
प्रारम्भिक छलफल भयो, आगामी दिनमा सँगै जाने भन्ने कुराहरूमा जो मैले नै प्रस्ताव राखेको थिएँ, त्यो प्रस्तावमा दुईटा कुरा थियो। एउटा मेरो उत्सुकता थियो, अर्को उहाँको चाहना कस्तो छ भनेर मैले दुइटै जान्न खोजेको थिएँ। यो दुइटैको सम्मिश्रणबाट सकारात्मक छलफल भयो र प्रारम्भिक छलफल भयो। यति मात्र आज उहाँकै नेतृत्वमा नयाँ ढङ्गले, नयाँ सोचका साथ, समस्या समाधान गर्ने प्रतिबद्धताका साथ अगाडि जान सकिन्छ कि भन्ने नै हो यो प्रारम्भिक छलफल।
भेटका क्रममा रावलले आफू नयाँ पार्टी खोल्न लागेको र मिलेर जान प्रस्ताव गरेका थिए। मल्ल 2079 सालमा पार्टीको विधान विपरीत गएको भन्दै काङ्ग्रेसले निष्कासन गरेका नेता हुन्। त्यस यता उनी काङ्ग्रेस बीपीमा सक्रिय छन्। जोशी पनि एकीकृत समाजवादीका केन्द्रीय सदस्य थिए, तर गठबन्धनका कारण डडेलधुराको प्रदेशसभा 2 मा टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिएका जोशी निर्वाचित प्रदेशसभा सदस्य पनि हुन्। उनीहरूले समेत बलियो शक्तिको साथ खोजेको अवस्थामा रावलसँगको भेट सकारात्मक भएको जानकारी दिएका छन्। माओवादीले पटक पटक धोका दिएपछि धोका पाउनेहरू काङ्ग्रेस एमाले नै मिलेर सरकार बनाएका थिए। अहिले त्यही काङ्ग्रेस र एमालेबाट धोका खाएकाहरू एकै ठाउँमा उभिने र उनीहरूकै नीति र नेतृत्वमाथि प्रश्न उठाउने रणनीतिमा पुगेका छन्। मल्लले काङ्ग्रेस बीपीलाई नै नयाँ बन्ने पार्टीमा विलय गराउने तयारी गरे पनि जोशीले भने कुनै जवाफ दिइसकेका छैनन्। उनीहरूसँग मध्यमार्गी प्रस्ताव राख्दै रावलले पार्टीको नाम गैर कम्युनिस्ट हुने र देशव्यापी संगठन बनाउने सम्मका विषय खुलाएका छन्। संगठन वा सिद्धान्तभन्दा बढी राष्ट्रवादी शक्ति बनाउने गरी नयाँ पार्टी खुल्न सक्ने मल्ल बताउँछन्। अहिले काङ्ग्रेस र एमालेप्रति वितृष्णा बढ्दो अवस्थामा रहेको मौका छोप्दै उनीहरूकै असन्तुष्ट कार्यकर्तालाई समेत जोड्ने र देशव्यापी रूपमै शक्ति विस्तार गर्ने गरी प्रारम्भिक छलफल सुरु भएको छ। तर ती सबैलाई जुटाएर वैकल्पिक शक्तिको नेतृत्व भीम रावलले गर्न सक्छन् त भन्ने अर्को प्रश्न उब्जिएको छ।
अब यही पार्टीमा लागेर यहाँ पद खोज्दा खोज्दै नपाएकाहरू ओलीसँग प्रतिस्पर्धा गर्न नसकेको पनि भीम रावल त जे भए पनि त्यहाँभित्र नसकेको मान्छेले त्यहाँ गएर उहाँले त्यो डेलिभरी दिनुहुन्छ, अर्को पार्टी हुन्छ भन्ने कुरा मलाई लाग्दैन। तर के छ भने वैकल्पिक राजनीतिको स्पेस चाहिँ छ। अब भीम रावलहरू पनि टेस्टेड पात्र हुन्, त्यो टेस्टेड पात्रबाट बाबुरामबाट भएन उसबाट भने भीमरावलबाट हुन्छ भने मलाई चाहिँ लाग्दैन।
बुधबारै नयाँ पार्टी खोल्ने गरेको चर्चा चले पनि रावलले भने एकीकृत समाजवादीको बाटो समेत कुरेको स्रोत बताउँछ। सोमबार वामदेव गौतम र माधव नेपालबीच समेत सहयात्राबारे छलफल भएको छ। यो छलफललाई समेत रावलले कुरेका छन्। हुन त रावलले 2066 सालमै पनि क्षेत्रीय पार्टी खोल्ने तयारी गरेका थिए। अखण्ड सुदूरपश्चिम आन्दोलनका क्रममा उनले त्यो प्रक्रिया अघि बढाएका थिए। हुन त सुदूरपश्चिममा रावलको पकड बलियो मानिन्छ। उनीमाथि एमाले सचिवालयले कारबाही गरेपछि केन्द्रीय सदस्य झपट रावलले यो निर्णयले सुदूरपश्चिममा मात्र नभई देशभर असर पार्ने चेतावनी दिएका थिए। ओलीकै पक्षमा रहे पनि रावलमाथिको कारबाहीमा कर्ण थापा लगायतहरूलाई मन परेको छैन। आगामी बाटोबारे रावलले समेत गत बिहिबार र शुक्रबार सुदूरपश्चिमका नेताहरूसँग छलफल गरेका थिए। त्यहाँ पनि उनले नयाँ अभियान सुरु गर्ने संकेत गरेका थिए। बुधबारै पार्टी घोषणा हुने सम्भावना कम रहे पनि रावलले योजनाबारे जानकारी गराउन सक्नेछन्। ओलीपछि एमालेको नेतृत्व सम्हाल्ने र शेरबहादुर देउवापछि सुदूरपश्चिमको बलियो नेताका रूपमा हेरिएका रावलको 51 वर्षे एमालेको यात्रा उनै ओलीले टुङ्ग्याइदिएका छन्। जबकि कुनै समय रावलले ओली व्यक्ति नभई पार्टी भएको अर्थमा मान्ने गर्थे। तर आज उनै ओलीका कारण एमालेमा व्यक्तिवाद हाबी भएको भन्दै विरोध गरेकै कारण नयाँ यात्राको खोजीमा रावल भौतारिरहेका छन्।
गुरुङ समुदायले आफ्नो मुख्य चाड तमु लोसार भव्यताका साथ मनाउँदै नयाँ वर्षलाई स्वागत गरेका छन्। सर्प वर्गको स्वागत गरेर गरुड वर्षको विदाई गर्दै गुरुङ समुदायले तमु लोसार मनाएका हुन्। एक रिपोर्ट।
गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै तमु लोसार मनाएका छन्।
लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई गुरुङ समुदायले लोसार पर्व विशेष महत्त्वका साथ मनाउँदै आएका छन्। तमु पात्रो अनुसार यस वर्षबाट मुप्री लो गरुड वर्गलाई विदाई गरी सप्री लो अर्थात् सर्प वर्षको स्वागत गरिएको छ। प्रत्येक वर्ष पुस 15मा मनाइने तमु लोसारमा गुरुङ समुदायका किशोर किशोरीदेखि बालबालिका तथा वृद्ध वृद्धाहरूले यो चाड हर्षोल्लासका साथ मनाउने गर्छन्। तमु लोसार गुरुङ समुदायको बसोबास रहेको स्थानमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाउँदा काठमाडौँमा छरिएर बसोबास गर्नेहरूले पनि टुडी खेलमा उत्सवकै रूपमा मनाएका छन्। तमु लोसारमा विशेष गरी गुरुङ समुदायले एक आपसमा भेटघाट, शुभकामना आदान प्रदान, घरमा पूजा, सांस्कृतिक विधिसहित मनाउने गर्छन्। पुस 15 को मध्यराति नै आफ्ना पितृलाई सम्झेर पूजाआजा गर्ने परम्परा रहिआएको यस समुदायका अग्रजहरू बताउँछन्। यसमा अन्य पर्वहरू जस्तो विशेष केही विधि नभए तापनि विभिन्न कार्यक्रम र धेरै समयसम्म भेट नभएकाहरूबीच भेटघाट गरेर रमाइलो गर्ने गरिन्छ।
सबै नरनाता छरछिमेकी साथीभाइहरूसँग चाहिँ एउटा न्यानो माया साटासाट र एउटा हितैषी मित्रताको पनि बढ्ने भएको हुनाले तमु लोसारमा पनि हामीले यसलाई चाहिँ एउटा खुसियाली साटासाटको रूपमा नै लिने गरेका छौँ उसकै लागि नै।
गरुड वर्गलाई विदाई गर्दै सर्प वर्गलाई चाहिँ हामी आगमन नयाँ वर्षको रूपमा हामी मनाउँदैछौँ। त्यसको लागि हामी उत्तरी गोर्खाका तमु समाजहरूको यो एकदमै बहुलता भएको र गुरुङहरूको एकदम ठुलो बहुलता भएको गोर्खा जिल्लाबाट प्रतिनिधित्व गर्दै हामी।
तमु लोसारको आफ्नै विशिष्ट इतिहास र परम्परा रहेको जानकारहरू बताउँछन्। अन्य समुदायले तिथि अनुसार आफ्नो लोसार पर्व मनाउने भए पनि गुरुङ जातिले भने निश्चित एउटै मितिमा मात्रै लोसार मनाउने हुँदा यो अरूको भन्दा फरक रहेको उनीहरूको भनाइ छ।
हिजो रातिबाट नै यो पूजापाठ गरियो, लोसारको स्टेजमा पूजापाठ गर्यो। राति 12 बजेसम्म हाम्रो पितृबाट लिएर पुरानो पुर्खाहरूबाट लिएर अनि हाम्रो रक्षाको बारेमा लिएर हाम्रो गुरुङहरूको रक्षाको बारेमा लिएर सबै पूजा गरियो। पूजा गरिएपछि राति 12 बजे खतम भएपछि बिहानबाट हामीले फेरि हाम्रो कल्चरलाई दर्शाउने गर्छौँ।
एक हिसाबमा अरू लोसारहरूभन्दा हाम्रो केही फरक लोसार छ। किन भन्दाखेरि हामी प्रत्येक वर्ष पुस 15 नै मनाउने गर्छौँ हैन। हाम्रो एउटा लोसार भनेको लो भनेको वर्ग हो, सार भनेको के त, लो भनेको नयाँ हाम्रो वर्ग सुरु हुने पुस 15लाई हामीले नयाँ वर्ष तथा हाम्रो विशेष चाडको रूपमा हामीले प्रत्येक वर्ष मनाउँदै आउने गरेका छौँ।
तमु समुदायले यस वर्षलाई परम्परा, धर्म, संस्कार र संस्कृतिका साथै आर्थिक उन्नति एवं प्रगतिका रूपमा पनि लिने गरेको छ। तमु पात्रो अनुसार विभिन्न 12वटा जीवहरूका नामबाट 12 महिनाको गणना गरिन्छ। आदिम कालमा कुनै वैज्ञानिक गणना पद्धतिको विकास नहुँदाको समयमा पनि यस समुदायका पूर्वजहरूले विभिन्न जीवजन्तुलाई आधार बनाई वर्षभरिको 12 महिनाको गणना गर्ने पद्धतिको विकास गरेको गुरुङ समुदायको मान्यता छ। त्यही परम्पराको निरन्तरताको रूपमा आजको दिनलाई गुरुङ जातिले तमु लोसारका रूपमा निरन्तरता दिँदै आएको हो।
हाम्रो आदिमकालमा जुन बेला हाम्रो यो वर्ष यति वर्ष उति वर्ष यो गर्ने चलन नहुँदै त्यो बेलामा हाम्रो पुर्खाहरूले नै यो लोकर मार्फत यो भूगोलसँग पनि सम्बन्धित छ भन्ने हुन्छ। यो पुरोहितहरूको संसार बिहाबारी कुटुम्ब नाता जोड्न पर्यो भने पनि हेरकोर गर्दा पनि कोसँग कस्तो साइनो जोडिन्छ, कोसँग बिहाबारी चल्छ चल्दैन भन्ने कुरा पनि यो वर्गले एकदम फरक पार्छ क्या। त्यहीलाई नै यो वर्षको रूपमा मान्यता दिँदै आएको हो पछिबाट।
सरकारले तमु लोसारको अवसरमा सार्वजनिक बिदा पनि दिने गरेको छ। राष्ट्र प्रमुखदेखि कार्यकारी लगायतका अन्य उच्च ओहदामा बसेकाले पनि यस अवसरमा शुभकामना दिने गरेका छन्, जसले जातीय तथा धार्मिक सहिष्णुता अभिवृद्धिमा सहयोगी भूमिका खेल्दै आएको छ। नेपाल विविध जात जाति, सम्प्रदाय, भाषा भाषी, धर्म र संस्कृतिका समूहहरू मिलेर बसेको साझा देश हो। सबै समुदायहरूबीच रहिआएको सहअस्तित्व, पारस्परिक सहयोग र सहिष्णुताका साथै मौलिक संस्कृति र सभ्यता नेपालीको साझा पहिचान र गौरव बन्दै आएको छ।
अब बाँकी समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले ऊर्जा क्षेत्रको विकासले मात्रै मुलुकमा आर्थिक समृद्धि ल्याउन सक्ने दावी गर्नुभएको छ। उहाँले नेपालमा जलविद्युत उत्पादनको प्रचुर सम्भावना रहेको भन्दै नेपालमा ऊर्जा क्षेत्रको विकासले आर्थिक समृद्धि ल्याउन सक्ने दावी गर्नुभएको हो। मन्त्री खड्काले ऊर्जा क्षेत्रको विकास गरेर मुलुकमा आर्थिक समृद्धि ल्याउन सम्भव रहेको उल्लेख गर्नुभएको छ।
उहाँले आगामी 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने र आन्तरिक खपतको लागि जोड दिँदै बाँकी रहेको विद्युत निर्यात गर्ने लक्ष्य राखेको बताउनु भएको छ। उक्त लक्ष्य पूरा गर्न नीतिगत र संरचनामा सुधार गर्नुपर्ने उहाँले बताउनुभयो।
मा ऊर्जा क्षेत्रको विकासले आर्थिक समृद्धि ल्याउन सकिन्छ, यो सम्भव छ र यो मात्र अहिलेको लागि तत्कालका लागि एक मात्र ठुलो क्षेत्र हो भन्ने बुझाइ रह्यो र भयो। त्यसै अन्तर्गत रहेर राज्यको एउटा लक्ष्य हुनुपर्छ यस क्षेत्रमा भन्ने दृष्टिकोणका साथ 28,500 मेगावाट 2035सम्म उत्पादन गरिसक्ने र तिनलाई आन्तरिक खपतका लागि जोड दिने, बाँकी रहेको बिक्री गर्ने।
यस्तै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले माथिल्लो अरुण जलविद्युत आयोजनामा विश्व बैंक र एडिबीबाट वित्तीय व्यवस्थापन नभए नेपाली जनताको लगानीमा बनाउने तयारी रहेको बताउनु भएको छ। कार्यकारी निर्देशक घिसिङले माथिल्लो अरुण जलविद्युत आयोजना विश्व बैंकको नेतृत्वमा अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट आगामी असारभित्रमा वित्तीय व्यवस्थापन गर्ने गरी प्रक्रिया अगाडि बढिरहेको बताउनु भएको हो।
उहाँले फाइनेन्सिङ क्लोजिङ गर्नलाई अस्ति जुनमै गर्ने भनेको अब केही समय लिएको छ। अब यदि यो फाइनेन्सिङ चाहिँ यदि चाहिँ वर्ल्ड ब्याङ्क, डेभलपमेन्ट पार्टनरहरू, मल्टिनेसनल डेभलपमेन्ट पार्टनरहरूबाट सम्भव भएन भने यो प्रोजेक्ट नेपाली जनताको नेपालभित्रको इन्स्टिट्युसनहरूबाट नै यो प्रोजेक्ट बन्छ, यो अप्पर तामाकोसीको मोडलमा बन्छ र देश विदेशमा भएको नेपाली जनताको लगानीलाई यसमा राखेर यो ठुलो चाहिँ इन्भेस्टमेन्ट नेपालकै एउटा प्राइड प्रोजेक्टको रूपमा इन्भेस्टमेन्टको लागि हामी अगाडि बढाउँछौँ र बढाउने चरणमा यो अरू पनि फाइनेन्सिङको चाहिँ लागि चाहिँ हामीले करिब 53 अरबको त एउटा एमओयु नै गरिसकेको।
कार्यकारी निर्देशक घिसिङले प्राधिकरणले बनाउन सुरु गरेको ट्रान्समिसन लाइनहरू प्राय सम्पन्न हुने तयारीमा रहेको जानकारी दिनुभएको छ। रासोपा सभापति रवि लामिछाने सहित 5 जना विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा अदालतमा दर्ता भइसके धमाधम बयान चलिरहेको छ। कास्की जिल्ला अदालतमा तीन पक्षका वकिलहरूको जमघटले माहौल गरमाएको छ। देशकै कान्छा न्यायाधीश नीतिश राईको इजलासमा जारी बयान सकिएपछि थुन्चेक बहस चल्नेछ। थुन्चेक बहसपछि अभियुक्त 5 जनालाई पूर्वपक्षका लागि थुनामा राखेर मुद्दा चलाउने वा छोड्ने भन्ने फैसला हुनेछ। एक रिपोर्ट।
पोखरामा हाल कानुन व्यवसायीहरूको कुम्भ मेला नै लागेको छ। नेपालका 101 नाम चलेका वकिलहरू यति बेला पोखरा पुगेका छन्, जसमा वरिष्ठ अधिवक्ता सुशील पन्तदेखि नारायण घिमिरे, मेघराज पोखरेल, हरि सुवेदी लगायतका छन्। उनीहरूको यो जमघट कुनै अधिवेशन वा भेलाको भने होइन। सहकारी प्रकरणका आरोपित रवि लामिछाने सहितको मुद्दाका बहसका लागि उनीहरू पोखरा पुगेका हुन्। पूर्व गृहमन्त्री लामिछानेको पक्षमा सोभिता गौतम सहितको झन्डै एक दर्जनभन्दा धेरै वकिलहरू पोखरामा छन्। सरकारी पक्षका वकिलहरू पनि आधा दर्जन जति छन् भने सहकारी पीडितका पक्षका वकिलहरू एक दर्जनभन्दा बढी छन्। आरोपी छविलाल जोशी, लीला परसाई, देवकुमार नेपाली लगायतका वकिलहरू पनि पोखरामा तैनात अवस्थामा छन्। यसले कास्की जिल्ला अदालत वरिष्ठ अधिवक्ताहरूको भिडले खचाखच भरिएको छ। देशकै कान्छा न्यायाधीश नीतिज राईको इजलासमा धमाधम रवि पक्ष, सरकारी पक्ष र सहकारी पीडित पक्षका वकिलहरूको बहस र अभियुक्तहरूको बयान पनि चलिरहेको छ।
अब एउटा कुनै पनि अभियुक्तलाई आफूले कसलाई कसलाई कानुन व्यवसाय राख्ने त्यो कुराको निर्णय गर्न पाउँछ उसले, किनभने अभियुक्तका पनि केही अधिकारहरू छन्, उसलाई पनि right to have a fair trial, स्वच्छ सुनवाईको अधिकार छ। त्यसकारण आफूले रोजेको कानुन व्यवसाय चाहिँ राख्न सक्छ।
73 दिनदेखि प्रहरी हिरासतमा रहेका पूर्व गृहमन्त्री लामिछाने कान्छा न्यायाधीश नीतिज राईको इजलासमा आफूलाई थुना बाहिर राखेर अदालतमा मुद्दा चलाइयोस् भन्दै माग गरिरहेका छन्। उनले सहकारी रकम अपचलन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कुनै कसुर नगरेको भन्दै इन्कारी बयान दिँदै आएका छन्। सूर्यदर्शन सहकारीको रकम अपचलनमा गत आइतबार रविसहित 5 जना विरुद्ध अदालतमा मुद्दा दर्ता भएसँगै धमाधम बयान चलिरहेको छ। आइतबार रवि, छवि र लीला लगायतको बयान सकिएको छ। अब बाँकी अभियुक्तहरूको बुधबारसम्म सकिने र बिहिबारसम्ममा लामिछाने लगायतको थुनछेक बहस सुरु हुने अनुमान गरिएको छ। थुनछेक बहसपछि हुने फैसलामा तीन विकल्प छन्। पहिलो, पूर्व पक्षका लागि थुनामा राखेर मुद्दा चलाउने, दोस्रो धरौटीमा छोड्ने र तेस्रो साधारण तारिकमा छाड्ने।
थुन्छेको बहस हुन्छ। म एउटा प्रोफेसनल भएपछि अब अभियोग पत्र चाहिँ पेस भयो, पेस भएपछि अब बाहिर त्यो सरकारी वकिलले पनि बहस गर्छ, उहाँलाई थुनामै राखेर कारवाही गर्नुपर्छ भन्ला। जो रविको पक्षका वकिलहरूले उहाँलाई थुन्ने आधार केही पनि छैन, त्यस कारणले उहाँलाई थुन्नुपर्ने जरुरी छैन। ऊ भागी बेपत्ता हुने मान्छे पनि होइन, किनभने आफ्नो डिफेन्स त गरिहाल्छ नि उहाँहरूले। त्यसैले उहाँहरूले चाहिँ तारिकमै बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्छ अब भनेर रविजीको वकिलहरूले बहस गर्नुहोला, न्यायाधीशले एउटा उचित निकास त होइन एउटा आदेश दिन्छ। प्रक्रिया चाहिँ यही हो।
सरकारवादी वकिलहरूले लामिछानेलाई थुनामा राखेर मुद्दा चलाउन पर्ने माग सहित अदालतमा मुद्दा दर्ता गरेका छन्। रवि पक्षका वकिलहरूले भने लामिछानेको सहकारी रकम अपचलनमा कुनै पनि संलग्नता नरहेको भन्दै उनलाई निशर्त रिहाईको माग गरिरहेका छन्। यद्यपि सबै अभियुक्तहरूको बयानपछि हुने थुनछेक बहसले बाँकी कुराको निर्धारण गर्नेछ। साथै लामिछानेलाई थुनामा नपठाई अदालतले धरौटीमा छाडेको अवस्थामा भने सङ्घीय संसद सचिवालयले निलम्बन गरेको उनको सांसद पद फुकुवा होला वा अन्तिम फैसला नआउन्जेलसम्म निलम्बनमै रहला, त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले च्याउको बिउमा आत्मनिर्भर हुने गरी सरकारले काम अघि बढाएको बताउनु भएको छ। आज राष्ट्रिय च्याउ दिवसको अवसरमा च्याउ उत्पादक किसान संघ नेपालले काठमाडौँमा आयोजना गरेको च्याउ महोत्सवमा उहाँले काभ्रेको खोपासीमा च्याउ स्रोत केन्द्रको स्थापनाका लागि डीपीआर सम्पन्न भई कार्य अघि बढिसकेको बताउनुभयो। उहाँले उक्त केन्द्रको निर्माण पश्चात नेपाल गुणस्तरीय च्याउको बिउ निर्माणमा आत्मनिर्भर हुने विश्वास व्यक्त गर्नुभएको छ।
नेपालमा व्यावसायिक रूपमा कन्ये, गोब्रे, सिताके, पराले, ग्यानोडर्मा लगायतका च्याउहरूको खेती भइरहेको छ र बढी तापक्रम 40 डिग्री सेल्सियसमा पनि सहजै उत्पादन गर्न सकिने दुधे च्याउ खेती प्रविधि विकास भएर व्यावसायिक खेती सुरु भइरहेको छ। यसका अलावा च्याउमा रोग किरा व्यवस्थापन, निर्मलीकरण, प्रशोधन, गुणस्तरीय बिउ उत्पादन पनि अनुसन्धान भई प्रविधिहरू पनि आइसकेको छ। च्याउको गुणस्तरीय बिउको समस्याका कारण उत्पादक र उत्पादकत्व क्रम भएकोले अबको हाम्रो ध्यान स्वदेशमै च्याउको गुणस्तरीय बिउ उत्पादनतर्फ हुनुपर्ने जरुरी देखिएको छ।
काठमाडौँको भृकुटी मण्डपमा जारी मेलामा विभिन्न 40वटा स्टलहरू रहेका छन्। मेलाले किसानलाई च्याउ खेतीतर्फ आकर्षित गर्ने विश्वास लिएको छ। अब पालो खेल समाचारको। चर्च बोइज युनाइटेडले 11औं संस्करणको फाल्गुनन्द गोल्ड कपको उपाधि जितेको छ। फेदी माविको मैदानमा आज भएको फाइनल खेलमा चर्च बोइजले मछिन्द्र फुटबल क्लबलाई पेनाल्टी सुटआउटमा 5-4 गोलले हराएको हो। निर्धारित 90 मिनटको खेलमा 2-2 गोलको बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा पुगेको हो। उपाधिसँगै चर्च बोइजले 10,00,555 रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। उपविजेता बनेको मछिन्द्रले 5,00,555 रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एएफसी एसिया कपको छनौट खेल नेपालमा आयोजना गर्नका लागि पहल गरिदिन आग्रह गरेका छन्। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्रीसँगको भेटपछि कप्तान चेम्जोङले यस्तो आग्रह गरेका हुन्। कप्तान चेम्जोङले नेपाली खेल क्षेत्रलाई नयाँ नयाँ उचाइमा पुर्याउन भविष्यमा महत्त्वपूर्ण निर्णयहरू हुनेछन् भन्ने विश्वास पनि व्यक्त गरेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। गृहमन्त्री लेखक आफ्नै पार्टीका नेताबाट आलोचित। गुटगत राजनीतिले सुशासनमै फरक फरक व्याख्या, अस्थिरता चाहनेले सुशासनमा चित्त नबुझाएको एमाले महासचिवको टिप्पणी।
प्रधानमन्त्री ओलीमाथि प्रचण्डको निरन्तर प्रहार, झापा पुगेर भने गिरिबन्धुको फाइल खोलेरै छाड्छु, सेरा दरबारको जमिनमा माओवादीलाई बदनाम गरिएको जिकिर।
गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै तमु लोसार मनाए। परम्परागत शैली र वेशभूषाले उल्लास। परम्परा जोगाउन सबै सक्रिय हुनुपर्नेमा उपप्रधानमन्त्री सिंहको जोड।
अमेरिकाका पूर्व राष्ट्रपति कार्टरको 100 वर्षको उमेरमा निधन। विश्वले एक असाधारण नेता गुमाएको राष्ट्रपति बाइडेनको भनाई। नेपालको शान्ति स्थापनामा समेत महत्त्वपूर्ण भूमिका।
चर्च बोइजले जित्यो फाल्गुनन्द गोल्ड कपको उपाधि। मच्छिन्द्र पेनाल्टी सुटआउटमा पराजित। उपाधि विजेता चर्च बोइजले पायो 10.5 लाख पुरस्कार। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।